नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको चौथौं कारोबार दिन बुधबार वैशाख 17 गते 2082 साल। आज भने नेप्से 8.14 अङ्कले घटेर 2623.83 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने हो भने सिनारियो अथवा सेटअप अथवा इन्ट्राडे ग्राफ लगातार 2-3 दिनको हेर्ने हो भने सेम नै छ। फर्मुलेसन त्यस्तो फरक केही पनि छैन। लगातार यो 3 दिनको अझै आज त बढी भोल्युम छ। मार्केट झर्दै गर्दाखेरि भोल्युम बढी आउनु, टर्नओभर बढी आउनु चाहिँ कम्पेरिटिभली राम्रो सङ्केत चाहिँ होइन। डराएर लगानीकर्ताहरू सकेसम्म एक्जिटको स्ट्राटेजी लिइरहेका छन् भन्ने बुझ्न सकिन्छ। टर्नओभर बढी हुनु भनेको बाहिरले पनि किन्दैछन् भन्ने त प्रश्न भयो, तर स्ट्रेन्थ कता छ भने त ग्राफले देखायो नि त, यहाँनिर बढ्न सकिरहेको छैन, स्पाइक आएपछि घटिरहेको छ। धेरै जस्तो समय इन्ट्राडेको टाइममा चाहिँ मार्केटले होइन गिरावट नै बिताएको छ भनेपछि डिस्ट्रिब्युसन एग्रेसिभ भन्ने पोइन्ट अफ भ्यूबाट हामीले बुझ्न पर्ने हुन्छ। र अहिलेको यो बजार खासमा झर्नुको कारण के हो, रिजन के हो, यसको बारेमा त हामीले डिटेलमा 2-3 दिनदेखि नै चर्चा गरिरहेछौँ। तर स्ट्राटेजी के बनाउने त, विशेष गरी भोलि त हाम्रो बिदा छ मजदुर दिवसको होइन, अब हाम्रो सिधै अर्को साता मात्रै अब कारोबार हुन्छ। त्यो हिसाबले नेक्स्ट विक हामीले के स्ट्राटेजी बनाउन सक्छौँ। जेठ हामी नजिक नजिक छौँ, बजेट एकदमै नजिक छ, अब लगभग एक महिना जतिमै अब नयाँ बजेट पनि आइसक्छ। त्यसमा हामीले कस्तो अपेक्षा राख्न सक्छौँ र ओभरअल्ली मिड टर्मबाट अथवा सर्ट टर्मबाट हाम्रो स्ट्राटेजी चाहिँ मेनली कस्तो बनाउन सकिन्छ, अहिलेको टाइम, अहिलेको सेन्टिमेन्ट, अहिलेको राजनीतिक घटनाक्रम, अहिलेको आन्दोलनको प्रभाव, यो सम्पूर्णलाई हेर्दाखेरि यसकै बारेमा हामी चर्चा गर्छौँ। पहिला चाहिँ एकचोटि सट्ट आजको समरी हेरौँ। लगभग 9 अर्ब 37 करोडको कारोबार भएको छ भने 2 करोड 46 लाख किता सेयर कारोबार भएका छन्। 107वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि समाज, एनएमआइसी, क्रेस्ट भयो, एसपीडीएल, रुडी, हुर्जामा सर्वाधिक वृद्धि भएको छ भने 136वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि बिडिसी, एसपिडिबिएल, एमकेएचसी, टिआरएच, सिओआरबिएल यी कम्पनी सर्वाधिक गिरावट भएको छ। र एउटा कम्पनी भने आज अनचेन्जमा रहेको अवस्था छ, केकेएचसी, खानीखोला हाइड्रो पावर। टर्नओभरको हिसाबले हेर्ने भने राधीमा सबैभन्दा धेरै टर्नओभर सहित कारोबार भएको छ। त्यसै गरी एनजिपिएल, एसएचपिसी, एएचपिसी र एसपिपिएल। भोल्युमको हिसाबले पनि हेर्ने हो भने एचआइडिसिएलको प्रमोटर सेयर, एएचपिसी, एमजिपिएल, युपिसिएल र राधीमा सर्वाधिक भोल्युम छ। र यदि ट्रान्जेक्सनको हिसाबले हेर्ने हो भने एनजिपिएल, एएचपिसी, एसएचपिसी, युपिसिएल र एसपिडिएलमा सर्वाधिक ट्रान्ज्याक्सन अथवा अर्डर म्याचिङ देखिन्छ। लगभग 80,000 ट्रान्ज्याक्सन भएको छ भने 314वटा स्क्रिप्टको कारोबार भएको छ। ओभरअलमा बजारको क्यापिटलाइजेसन अहिले हेर्ने हो भने 43 खर्ब 62 अर्ब पुगेको अवस्था छ। लगानीकर्ताहरूमा एक लेभलको कन्फिडेन्स, एक लेभलको बाइङ मोमेन्टम डेभलप हुन सकिरहेको अवस्था छैन। जुन हाम्रो स्ट्रङ सपोर्टको रेन्जहरू थियो, जस्तो हाम्रो 2680को थियो, 2680 ब्रेकडाउन भएपछि 2680 तोड्न सकेन, त्यो 2660 तोड्न सकेन। त्यसै गरी अब अहिलेको एकदमै बलियो सपोर्ट भनेकै 2630-40को एरिया थियो। आज फेरि त्यो नै रेसिस्टेन्सको रूपमा इन्ट्राडेमा 3 पटकसम्म प्रयास गर्यो, नसकेपछि चाहिँ एउटा सेकेन्डरी डिस्ट्रिब्युसन चलेको अवस्था छ। भनेपछि बजारमा मोमेन्टम चाहिँ अलिकति बेरिसमय बन्दै गएको छ भन्ने प्रष्ट रूपमा देख्न सक्छौँ। रिटेस्ट फेल गरेर इम्पोर्टेन्ट की एरियालाई ब्रेकडाउन दिएर तलतिर झरेको छ भने लिक्विडिटी लिनको लागि बजार अलि नै तल जान सक्छ। त्यो पनि अलिकति भोल्युमले त स्ट्रेन्थ देखाइरहेको छ, त्यो हिसाबले हेर्न पर्यो। ठिकै छ, अरू त अब बजारमा डराउने बेला चाहिँ पक्कै पनि होइन अहिलेको लागि। हल्का अझै फल अपेक्षा राख्न सकियो। 2570सम्म त अब हामी वेट एन्ड वाचमै बस्छौँ, तर त्योभन्दा तलको फल भनेको चाहिँ डराएर होइन भएको सेयर पनि बेचेर भाग्ने भन्दा पनि बरु आर्बिट्रेज गेनको अपर्च्युनिटी हो अथवा एउटा डिसइक्विलिब्रियम कन्डिसन हो जस्तो चाहिँ मलाई लाग्छ। किनभने एउटा ठुलो स्विङ आउनुभन्दा अगाडि हल्का सामान्य केही होइन सेकआउट हुनु त्यो सामान्य हो, त्यो हिसाबले पनि हामीले हेर्नुपर्छ। ठिकै छ, माहौल के कस्तो हुन्छ त्यो अनुसार चर्चा त गरि नै हाल्छौँ। आजको चाहिँ टेक्निकल्ली के छ हेरौँ। जस्तो बुलिङ्गर ब्यान्ड हेर्ने हो भने मिडल ब्यान्ड सकेन, तलतिर झरिरहेको छ। लोवर ब्यान्डलाई पनि सँगसँगै तलतिर अब लान थालिसकेको छ, जसको मिनिङ भनेको बियरिस मोमेन्टम स्ट्रङ छ भन्ने खालको इन्डिकेसन यहाँबाट बुझ्न सकिन्छ। सुपर टेनको 10/2बाट हिजै सेल सिग्नल आइसकेको छ, हामीले चर्चा पनि गरिसकेका छौँ। अब सुपर टेन 10/2ले नै सेल सिग्नल दिएर short term trend bearish trend सुरु भयो भनेर सर्ट टर्म इन्डिकेसन दिइसकेको छ भने त्यो बेलामा त स्टप लस अथवा भएको प्रफिट बुकिङ नै बेटर स्ट्राटेजी हुन्छ। डन्चेन च्यानल्स पनि हेर्ने भने मिडल च्यानल ब्रेक गर्न नसकेपछि तलतिर झरेको छ, लोवर च्यानल पनि तलतिर मुभ हुन सुरु गरिसकेको छ। एउटा सेलिङको कन्फर्मेसन हामीले यहाँबाट पनि पाउन सक्छौँ। 5 डेज एमए हाम्रो पहिलो क्राइटेरिया बाइङको अथवा सेलिङको लागि होइन, कि त माथि अप्पर ब्रेकआउट हुनु पऱ्यो कि त ब्रेकडाउन। त्यसको अहिले कुनै पनि त्यस्तो ब्रेकआउटको अवस्था देखिएको अवस्था छैन। 21 अप्रिलमा जुन सेल सिग्नल हामीले आएको थियो अल्टिमेटली अहिलेसम्म भ्यालिड छ। त्यो हिसाबले जबसम्म 5 डेज एमएमा फेरि पनि हामीले ब्रेकआउट देख्दैनौँ अथवा बाइङ इन्डिकेसन देख्दैनौँ तबसम्म अब वेट एन्ड वाचको अवस्था अथवा क्यासमै बस्दा चाहिँ बेटर हुन्छ जस्तो लाग्छ। ओहो 2600तिर आएछ किनिहालौँ, त्यो खालको स्ट्राटेजी अहिलेको मोमेन्टममा चाहिँ अहिलेको लगानीकर्ताको सेन्टिमेन्ट वाइजमा चाहिँ त्यस्तो सकारात्मक देखिँदैन है। की पोइन्टमा भए तापनि कमसेकम 5 डेज एमएको ब्रेकआउट वेट गर्नु होला, किनभने की पोइन्टमा एकचोटि यहाँनिर बजारले धोका दिइसकेको छ है, त्यो हिसाबले हेर्नु पऱ्यो। किनभने स्ट्रेन्थ कम छ, स्ट्रेन्थ छैन लगानीकर्तामा वृद्धिपट्टि भन्ने कन्फर्मेसन पाइसकेका छौँ, त्यो हिसाबले चाहिँ। ल अब इचिमोकु क्लाउड हेर्ने भने त क्लियर कट सेल सिग्नल छ, ब्रेकडाउन दियो, यो एउटा होइन आन्दोलन, त्यसपछि खै आन्दोलन, त्यसै गरी हाम्रो कुलमान घिसिङ बर्खास्ती, यो कारणले गर्दाखेरि यहाँनिर चाहिँ गिरावट भएको अवस्था थियो होइन, यहाँ राजावादी आन्दोलनको। त्यसपछि अलिअलि स्पाइक आयो किनभने डिस्ट्रिक्ट इक्विलिब्रियम आन्दोलनको प्रभाव थियो, सर्ट टर्ममा रिकभर त गर्यो तर सस्टेन हुन सकेन, रिटेस्ट गरेर तलतिर लिक्विडिटी मजाले स्विप गरेर झरेको छ कि। त्यसैले लगभग लगभग 2570 अथवा यसलाई पनि पेनेट्रेट गरेर हल्का तल अलिक डरको माहौल बनाएर चाहिँ मार्केटले एउटा राम्रो स्विङ जेनेरेट गर्छ कि जस्तो चाहिँ मलाई लाग्छ। किनभने अब एउटा बजार वृद्धि हुने सिजनको हामी नजिक नजिक छौँ है, बजेटको यो आसपासतिरबाट चाहिँ बिस्तारै बजारले मोमेन्टम लिएको इतिहास छ अगाडि पनि हेर्ने हो भने। त्यो हिसाबले अब हल्का फल, त्यसपछि चाहिँ एउटा म्यासिभ राइज अथवा एउटा स्विङको चाहिँ सेटअप हो कि जस्तो चाहिँ मलाई लाग्छ है पर्सनल्ली। त्यो हिसाबले पनि हेर्न सकियो, होइन भने अहिलेको लागि अब चुप लागेर 2570सम्म हेर्ने, त्यसपछि बजारले जस्तो अब इन्डिकेसन देखाउँछ त्यो अनुसार रियाक्ट गर्ने, त्यो पनि एउटा स्ट्राटेजी बेटर नै हुन्छ। ल ठिकै छ। अब एकचोटि आरएसआई हेरौँ के छ त आजको। आजको आरएसआई हेर्ने हो भने हाम्रो स्मुथ एमएलाई ब्रेकडाउन दिएर एकदमै म्यासिभ रूपमा तलतिर झरिरहेको अवस्था छ। हामी 30को लाइनमा फेरि पनि आइसकेका छौँ 37को आरएसआईमा। अब चाहिँ हल्का फलपछि भनेको लगभग 2600 अथवा 2600 भन्दा तलको पेनिट्रेसनमा चाहिँ एउटा राम्रो बाइङको अवसर हुन सक्ने चाहिँ आरएसआईबाट हामीले पाउन सक्छौँ। आरएसआई 30तिरको एरिया 35 भन्दा तलतिर गइसकेपछिको केही जोनमा चाहिँ रिस्क लिएर इन्ट्री गर्दा नै बेटर हुन्छ। सर्ट टर्म, एकदमै सर्ट टर्मको लागि चारै दिनको लागि भए पनि इन्ट्राडे सरी हाम्रो यो एकदमै 72 घन्टे ट्रेडिङको लागि पनि बेटर नै स्ट्राटेजी हुन्छ। त्यतिखेर चाहिँ एउटा बेटर माहौल हुन्छ भनौँ। एडी हेर्ने हो भने म्यासिभ डिस्ट्रिब्युसन छ, एडी लाइन त यस्तो एग्रेसिभली तलतिर झरिरहेको छ, क्लियर कट देखिन्छ। अनब्यालेन्स भोल्युमबाट पनि के छ त एकचोटि हेर्ने हो भने यसमा म्यासिभ गिरावट अहिले हामीले देखिरहेको अवस्था छ यो एरियाबाट लगभग। अनब्यालेन्स भोल्युमबाट पनि हेर्ने हो भने डिस्ट्रिब्युसन एकदम म्यासिभ नै देखिन्छ। एडी अथवा अनब्यालेन्स भोल्युम दुइटैबाट हामीले एक लेभलको कन्फर्मेसन पाइसकेका छौँ। यो इम्पोर्टेन्ट लो एरियालाई ब्रेकडाउन दिनु भनेको त भ्यालिडिटी पाउनु जस्तो हो। त्यो हिसाबले पनि अब इन्डिकेटरबाट त्यस्तो सकारात्मक माहौल चाहिँ अहिले देखिएको अवस्था छैन। पाराबोलिक सारको त सेल सिग्नल हामीले पाइसकेका छौँ, चर्चा पनि गरिसकेका छौँ एउटा होइन। यो हाम्रो सेल सिग्नल भनेको हामीलाई 24 अप्रेलमा आएको अवस्था थियो भने त्यसपछिको राइज जुन थियो एउटा सेलिङ इन्डिकेसनको स्पाइक भनेको सेलिङ अपर्च्युनिटी हुन्थ्यो, त्यो दिएर बजार तलतिर झरेको छ भने जहिले अब यो डट पोजिसन फेरि तलतिर यसै गरी आउँछ त्यसपछि चाहिँ किन्ने स्ट्राटेजी बेटर हुनसक्छ पोजिसनल ट्रेडिङको लागि। सर्ट टर्ममा चाहिँ हुँदैन। सर्ट टर्ममा हामीले हेर्ने भनेको आरएसआई, त्यसै गरी होइन एकदमै सर्ट टर्ममा एग्रेसिभ इन्डिकेटरहरू अथवा जस्तो हाइकेनेसी हामीले हेर्न सक्यौँ सर्ट टर्मको लागि। तर जस्तो एमएसिडी भयो होइन, पिभट, बुलिङ्गर ब्यान्ड, यी भनेको चाहिँ हाम्रो पोजिसनल अथवा मिड टर्म पोइन्ट अफ भ्यूबाट चाहिँ बेटर हुन्छ। त्यो हिसाबले हेर्नु पर्यो। हाइकेनेसीबाट हेर्ने भने चाहिँ जुन हामीले सेल सिग्नल हाम्रो यो 21 अप्रेलमा आएको थियो, कन्फर्मेसन भनेको 22 अप्रेलमा, त्यो अहिलेसम्म भ्यालिड छ। जबसम्म अब यस्तो ग्रिन अथवा फेरि एउटा बाइङको इन्डिकेसन हामीले पाउँदैनौँ विथ मोमेन्टम, तबसम्म चाहिँ अब वेट एन्ड वाच नै गर्ने हो खासमा चाहिँ है। टेक्निकल्ली हेर्ने हो भने त 5 डेज एमएको बाई र हाइकेनेसीको बाई नआउन्जेलसम्म चाहिँ अब बाई गर्दा नै होइन, वेट गर्दा नै बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। जुनसुकै स्टक अथवा जुनसुकै सेक्टरको होइन किन्दाखेरि चाहिँ ख्याल गर्दा राम्रो हुन्छ। यो 5 डेज एमए र यो हाम्रो हाइकेनेसी चाहिँ फर्स्ट क्राइटेरिया भनेर बुझ्न सकिन्छ। एउटा स्पेसिफिक कुनै न्युजको आडमा बजार तलमाथि भएको छैन भने त्यसरी हेर्नु पर्यो। ल ठिकै छ। अब सेक्टर वाइजतिर जाउँ, के छ त सेक्टरमा हेर्ने हो भने हाइड्रोमा अलिकति सकारात्मक आज हामीले देख्न सक्छौँ। त्यसै गरी micro finance, mutual fund र ट्रेडिङ सेक्टरहरू सबै सेक्टरमा म्यासिभ फल छ। त्यसमा पनि अदर सेक्टर भयो र हाम्रो फाइनान्स डेभलपमेन्ट ब्याङ्कमा चाहिँ अलिक बढी नै गिरावट हामीले देख्न सक्छौँ। त्यसै गरी म्यानुफ्याक्चरिङतिर पनि लगभग 0.7% को गिरावट भएको छ, कम्पेरिटिभली अरू सेक्टरभन्दा अलिकति बढी नै छ। अब हाइड्रोमा के छ त आजको सिचुएसन एकचोटि हेर्ने हो भने हाइड्रोको सिचुएसन चाहिँ हाम्रो अलिअलि केही है सकारात्मकता एउटा माहौल क्रिएट गर्न खोजेको जस्तो चाहिँ हामीले पाउन सक्छौँ। तर पनि यो 5 डेज एमएको भ्यालिड एउटा होइन अब ब्रेकआउट त भएको छ क्लोजिङको बेसिसमा हेर्ने हो भने, तर कन्फर्मेसन किनभने यहाँ लगातार विक पनि फर्मेसन भएको छ, यो माथिको यो लिक्विडिटी स्विपको सपोर्टको रेन्ज पनि भयो, योभन्दा अगाडिको रेसिस्टेन्स पनि, त्यसैले यो पिएससीको एउटा भ्यालिड ब्रेकआउट पछि चाहिँ अगाडि बढ्दा बेटर हुन्छ जस्तो लाग्छ मलाई। यो जोनभन्दा माथि सस्टेन गर्छ अथवा भनौँ यही रेन्जभन्दा माथि नै सस्टेन गरेर एउटा कन्फर्मेसन पाउँछौँ भने चाहिँ लगभग लगभग हामी यो अप्पर रेन्जसम्मकै टार्गेट राखेर पनि अगाडि बढ्न चाहिँ सकिन्छ। भोल्युम राम्रो छ अहिले रिसेन्ट डेजमा हेर्ने हो भने आज पनि लगभग 6 अर्बको नजिक नजिक भोल्युम आएको छ, एकदमै सकारात्मक हो होइन।
45-60% सम्मको ओभरअल भोल्युम एउटा स्पेसिफिक सेक्टरमा आउनु त्यो त सकारात्मक माहौल लिँदैछ। हल्का फलको एरियामा जुन हाम्रो यो एरिया थियो होइन, ठ्याक्कै ट्रेन्डबाट मुभ हुन खोजिरहेको छ, यो जोनमा अथवा यो ट्रेन्डको लोवर जोनमा चाहिँ पार्सियल इन्ट्रीको स्ट्राटेजी बेटर नै हुन्छ। तर फ्रेस बाईको लागि हाइड्रो हेर्ने हो भने चाहिँ अझैसम्म त्यस्तो माहौल बनिसकेको अवस्था छैन। यो कन्फर्मेसन एउटा वेट गरेकै राम्रो भन्छु है म चाहिँ। ट्रेडिङमा हेर्ने हो भने माहौल ठिकै छ अहिले, वेट एन्ड वाचकै सिनेरियोमा भयो। माइक्रो फाइनेन्समा पर्ख हेरेकै अवस्था हो, अलिअलि धेरै फल भइसकेपछि राम्रो पिओसीको रेन्जमा एउटा ग्रिन क्यान्डल फर्मेसन हुनु सामान्य हो। आज पनि त्यस्तो बुलिस मारुको चाहिँ फर्मेसन भएको अवस्था छैन। 5 डेज एमएसम्म वेट गर्नु होला, होइन भने माइक्रोमा त पर्ख हेरेकै अवस्था छ। लाइफ इन्सुरेन्स हेर्ने हो भने राम्रो पिओसीको रेन्जमा आएका छौँ। लाइफ इन्सुरेन्समा चाहिँ आँखा लगाउने बेला हो कि हो कि जस्तो चाहिँ देखिन्छ यो इन्टायर जोनमा है। ल, इन्टायर जोनमा अब राम्रो डिमान्ड जोनमा चाहिँ हामी लगभग इन्ट्री भएको अवस्था हामीले पाउन सक्छौँ। एकचोटि आरएसआई पनि चेकआउट गरौँ बरु सँगसँगै 37को एरियामा छ, हल्का फल हुन्छ र 35तिरको एरियामा भनेको लगभग लगभग 12,920 होइन अथवा 13,000 यो इन्डेक्समा चाहिँ लाइफ इन्सुरेन्स बेटर एउटा अप्सन चाहिँ हुनसक्छ। इन्भेस्टमेन्टमा सेलिङ अपर्च्युनिटी दिएर बजार तलतिर झरेको अवस्था छ, स्मुथ एमए ब्रेकआउट दियो होइन मजाले, त्यसपछि चाहिँ डाइभर्जेन्स क्रिएट गरेर तलतिर फर्मेसन भएको अवस्था छ। अल्टिमेटली सेलिङकै अपर्च्युनिटी भन्छु अहिलेको केसमा चाहिँ। नन लाइफ हेर्ने हो भने राम्रो पिओसीको रेन्जमा श्रिङ्क भएको छ, बढी सकारात्मक इन्डिकेसन नै भयो, इन्ट्रीको लागि हेर्न सकिन्छ, तर अहिले चाहिँ हतारमा गर्दा बेटर देखिन्छ। होटेल्स हेर्ने भने पनि पिओसीको रेन्जमा छौँ। ओभरअल सेक्टरको कम्पेरिजन अथवा ओभरअल सेक्टरको समरी हेर्ने भने चाहिँ लगभग लगभग हरेक सेक्टरहरू एउटा राम्रो सपोर्टमा अथवा एउटा सामान्य केही बाउन्स दिन खोज्ने यस्तो अवस्थामा छन्। त्यसले गर्दा त्यसको प्रभाव चाहिँ ओभरअल नेप्से इन्डेक्समा पनि यसो एक दुई दिन चाहिँ वृद्धि हुनसक्छ कि अर्को हप्ता भन्ने चाहिँ हामीले देख्न सक्छौँ। अब आरएसआई हेर्ने हो भने अहिलेको जोनमा हामी 30को आरएसआईको लेभलमा छौँ। ब्याङ्किङमा चाहिँ एकदमै तल्लो बिन्दुमा आरएसआई रहेको अवस्था छ। अब अहिलेको एरियामा हामीले हेर्ने हो भने आरएसआई यदि 30को लेभलमा हुन्छ भने बाइङ पोइन्ट अफ भ्यूबाट सकारात्मक नै इन्डिकेसन हुन्छ है। किन्ने भनेकै 30तिरको एरियामा हो, 70तिर चाहिँ हामीले सेल गर्ने, 30को एरियामा हामीले इन्ट्री गर्ने, त्यो पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने चाहिँ अब ब्याङ्किङलाई हल्का अलिकति होइन वाचेसमा राख्ने कि भन्ने खालको इन्डिकेसन भयो, आर्बिट्रेज गेनको अपर्च्युनिटी हुन्छ भनेर। तर अल्टिमेटली चाहिँ एउटा कन्फर्मेसन नै वेट गर्दा बेटर हुन्छ, किनभने रिपोर्ट आउने बित्तिकैदेखि बजारमा म्यासिभ एउटा सेलिङ यहाँबाट सुरु भयो है, यही दिन रिपोर्ट आएको अवस्था थियो, त्यसपछि तलतिर झरेको अवस्था छ। अब टेक्निकली आरएसआईबाट होइन ओभरसोल्ड जोनमा हामी लगभग इन्ट्री गरेका छौँ, किन्ने एउटा माहौल बनाउने सेटअप हेर्ने कि वाचेसमा राख्ने भन्ने अवस्था हो, तर हाम फालिहाल्ने किनिहाल्ने बेला चाहिँ होइन। यसरी चाहिँ हामीले बुझ्न सकिन्छ अहिलेको केसमा आरएसआईबाट पनि है त। ल ठिक छ, म्यानुफ्याक्चरिङ हेर्ने हो भने अहिले चाहिँ राम्रै यो एरियाबाट लिक्विडिटी स्विप गरेर तलतिर झरेको अवस्था छ। अल्टिमेटली सेलिङ इन्डिकेसन भ्यालिड भइसकेको छ। हाम्रो स्ट्राटेजी नै के हो भने एउटा इम्पोर्टेन्ट रेसिस्टेन्सको रेन्जमा गएर यस्तो विकवाला फर्मेसन 3-4 दिनसम्म फर्मेसन गरिदिन्छ, अथवा भनौँ यस्तो फर्मेसन पछि 5 डेज एमएको ब्रेकडाउन हुन्छ, त्यो पनि भोल्युम एभरेज नै आउँछ भने हामी सेल गरेर निस्किन्छौँ, रिस्क मिनिमाइजेसन गर्ने, फर्दर ब्रेकआउट दिएको खण्डमा रिइन्ट्रीको स्ट्राटेजी सहित। त्यो अनुसारले हेर्ने हो भने म्यानुफ्याक्चरिङमा चाहिँ सेलिङ इन्डिकेसन नै हामीले पाउन सक्छौँ। डेभलपमेन्ट ब्याङ्कको अहिले के छ त हेर्ने हो भने राम्रो पिओसीको रेन्जलाई ब्रेकडाउन दिएर तलतिर झरेको छ, हल्का पेनिट्रेसनकै सम्भावना हामीले देख्छौँ, लगभग 5100सम्मको इन्डेक्स भनौँ होइन, यो रेन्जसम्म, सरी हाम्रो यो लोसम्म भनौँ, यो लो एउटा पिओसीको रेन्ज यहाँसम्म चाहिँ जान सक्छ। अदर सेक्टर हेर्ने हो भने त लगातार सेल सिग्नल होइन, यहाँबाट हल्का बाउन्स दियो, यहाँबाट मजाले एउटा सेलिङको इन्डिकेसन दिएर तलतिर झरेको छ। 5 डेज एमएको भ्यालिड ब्रेकआउटै वेट गर्नु होला अहिलेको केसमा चाहिँ हेर्दाखेरि है। फाइनेन्समा अलिअलि केही सकारात्मकता होइन देखिन खोजेको अवस्था जस्तो चाहिँ हामीले देख्न सक्छौँ। हल्का यो सरी अलिकति सकारात्मकता हुन सक्छ यो पोइन्टमा, किनभने एकदमै तल्लो पिओसीको रेन्जमा छौँ, यसो एक दुई दिन बढे जस्तो गर्न सक्छ। तर अहिले भनेको हतार गरेर इन्ट्री गर्ने बेलामा छैनौँ। हल्का यसो राइज भयो जस्तो जस्तो यो दिन भयो नि हाम्रो 28 अप्रिलको, त्यस्तो क्यान्डल यहाँनिर फर्मेसन हुन्छ भने त्यसलाई इग्नोर गरेर अगाडि बढ्दा नै बेटर हुन्छ जस्तो चाहिँ लाग्छ मलाई, किनभने यो एउटा इम्पोर्टेन्ट की जोन ब्रेकडाउन पछि एउटा पेनिट्रेसन पछि होइन हल्का बाइङ आउनु स्वाभाविक हो कि, त्यसैले ग्रिन क्यान्डल फर्मेसन हुनसक्छ। तर त्यसमा चाहिँ हामी हतारमा इन्ट्री गर्न चाहिँ अलिकति माहौल छैन, त्यसैले बुझ्नु पऱ्यो फाइनेन्सको लागि अहिलेको केसमा। ल ठिक छ, अब सेक्टर वाइजमा त त्यस्तो ठुलो परिवर्तन केही पनि छैन, हिजो जे थियो आज पनि लगभग त्यही नै छ। बरु हजुरहरूले कमेन्ट गर्नुभएको स्टक अथवा भनौँ हजुरहरूले कमेन्ट के गर्नुभएको छ एकचोटि हेरौँ। फोरवार्डको के छ त एकचोटि हेरौँ भन्नुभएको रहेछ। फोरवार्ड हेर्ने हो भने यो म्यासिभ झरेको छ। माइक्रो फाइनेन्समा चाहिँ म वेट एन्ड वाच नै भन्छु अहिलेको केसमा होइन, यो पनि लगभग लगभग हजारको रेन्ज चाहिँ बेटर हुन्छ जस्तो लाग्छ। 970देखि 1000तिरको रेन्ज एउटा राम्रो पियुसीको रेन्ज छ, यहाँसम्म चाहिँ आउँछ कि जस्तो लाग्छ है अहिलेको केसमा हेर्दा माइक्रोमा। त्यसरी नै स्ट्राटेजी बनाउँदा बेटर भयो। होइन भने 5 डेज राइज भएको खण्डमा 5 डेज एमएको भ्यालिड ब्रेकआउट पछि मात्रै अगाडि स्ट्राटेजी बनाउनु होला। बाईको लागि त्यही चर्चा भइ नै हाल्यो। सेलिङ इन्डिकेसनको लागि हेर्ने हो भने हल्का राइजमा यदि राम्रो मोमेन्टम आयो भने लगभग 1210सम्म चाहिँ हामीले टार्गेट राख्न सकिन्छ अहिलेको लागि जस्तो देखिन्छ। एसएचपिसी एनालाइसिस आज किनियो 1000 किता भन्नुभएको छ। एसएचपिसी सायद हामीले त हिजो पनि चर्चा त गरेका छौँ, त्यही नै हेरिहालौँ। ल ठिक छ, अहिलेको लागि चाहिँ लगभग 620तिर अलिकति ख्याल चाहिँ गर्नु होला होइन। आज सुटिङ स्टार बन्न खोजेको खोजेको हो कि जस्तो चाहिँ देखिएको छ। राम्रो रेसिस्टेन्सको रेन्जमा हामी आएका छौँ। यहाँ डबल टप लगाइदियो भने चाहिँ स्टप लस चाहिँ टाइट नै राख्नु होला, त्यसरी हेर्नु होला है। नेप्सेको यात्रा 2500 नै हो त, कारण के होला भन्नुभएको छ। कारण त अब चर्चा गरिसक्यौँ त, आन्दोलन भयो होइन, गभर्नर नियुक्तिमा एकदम गन्जा गोल हुँदाखेरि पनि होइन अपरेटरहरूको अथवा भनौँ ठुला लगानीकर्ताहरू पनि पर्ख हेरेको अवस्थामा छन् कि, त्यसले गर्दा त बजारमा होइन भने त मार्केट मेकरले पनि राम्रो सपोर्टको रेन्जमा त जुन तरिकाको बाई आउनु पर्ने त्यो देखिरहेको छैन बजारमा है। त्यसको मिनिङ भनेको ठुला पनि अलिकति वेट एन्ड वाचमा छन्, ठुलाले पनि त हेर्दैछन् अहिले भनेर बुझिरहेको छ। त्यसरी हामीले हेर्न पर्यो। अल्टिमेटली त अब राम्रो सपोर्ट टेक्निकल्ली पनि हेर्ने हो भने अब 2570कै देखिन्छ, धेरै पटकसम्म त्यो रेन्जबाट रिभर्सल भएको र राम्रा बलिया सपोर्टको रेन्जहरूमा चाहिँ बजारले रियाक्ट जुन तरिकाले रियाक्ट नगरिकन एउटा भ्यालिड एउटा क्लियर कट ब्रेकडाउन दिएर तलतिर झरिरहेको छ, त्यो हिसाबले हेर्दाखेरि चाहिँ होइन अलिकति तल जान्छ कि लिक्विडिटी दिनको लागि 2570 हाम्रो एकदमै बलियो सपोर्ट यहाँसम्म जान्छ कि भन्ने खालको कारण भयो है अहिलेको लागि चाहिँ। अब अहिले बढेको भनेको हाइड्रोको स्पेसिफिक केही कम्पनीहरू अलिअलि राम्रो बढिरहेका छन्, होइन भने बजार एकदमै सुस्त भएको अवस्था छ कि, त्यो हिसाबले हामीले हेर्न पर्यो। ल ठुलो लगानीकर्ताहरूले म्यासिभ इन्ट्री नगरिकन त मार्केटमा ठुलो राइज अथवा भनौँ मार्केटमा मुभ आउने भनेकै ठुला लगानीकर्ताले त हो, त्यसरी हेर्न पर्यो। ल ठिकै छ। युपिसिएल बेच्दा राम्रो होला कि होल्ड गर्दा भन्नुभएको छ, एकचोटि हेरौँ। युपिसिएल हेर्ने हो भने चाहिँ मेरो विचारमा सेलिङको इन्डिकेसन लगभग लगभग आउन खोज्या हो कि जस्तो चाहिँ लाग्छ है मलाई। अहिलेको केसमा 380 400तिरको यो रेन्जमा चाहिँ एक्जिट पनि बेटर नै हुनसक्छ जस्तो लाग्छ युपिसिएलमा चाहिँ अल्टिमेटली है। हल्का जान सक्छ माथि, 400को रेन्ज चाहिँ अलिकति ख्याल गर्नु होला, 390 400 यो रेन्जमा चाहिँ अलिकति ख्याल गर्नु पर्यो। अब ल ठिक छ, साथीले कारण भन्नुभएको छ। कारण अब सर होइन नोटै गर्ने हो भने एउटा भनेको गभर्नर नियुक्तिको ढिला, सरकार परिवर्तनको यो बेकारको हो होला, त्यसपछि होइन यो टिचरको आन्दोलन, त्यसपछि होइन व्यवस्था परिवर्तनको आन्दोलन आदि इत्यादि, र अनि अब नयाँ बजेट आउँदैछ, त्यसको कारणले गर्दा पनि लगानीकर्ताहरू अलिकति वेट एन्ड वाचको मुडमा रहेको हुन सक्छन् अहिलेको लागि चाहिँ। अहिले मेन कारण भनेको यिनै हो, चार पाँचवटा है। ठिक छ। जिएचएल कतिमा सेल गर्दा होला त? 260को बाई छ भन्नुभएको छ। जिएचएल हेर्ने हो भने ग्लामेदी हाइड्रो 260मा किन्नु भएको छ, 263तिर छ, मजाको फल दिएको छ, राम्रो सपोर्ट ब्रेक गरिसकेको छ। 240सम्म चाहिँ झर्न सक्छ हल्का, बरु यस्तो विकमा माथि 270तिर सेल गरिदिने, बरु होइन 288 90भन्दा माथि गएछ भने रिइन्ट्री गर्ने 320सम्मको टार्गेट राखेर, होइन सेल गरेर गिरावट भएको खण्डमा त राम्रो भइ नै हाल्यो। 240तिर रिइन्ट्री, 234 35देखि 40 यो रेन्जमा चाहिँ रिइन्ट्री, यो स्ट्राटेजी बेटर हुन्छ जस्तो लाग्छ जिएसएलमा चाहिँ है अहिलेको केसमा। तर राम्रै छ सेटअप वाइज हेर्ने भने चाहिँ होइन, सेटअप चाहिँ राम्रो छ जिएचएलमा पनि। ल एचएचएलको के छ त? 470को बाई छ, यस्तो घटेको अवस्थामा एभरेज गर्ने कि स्टप लस गर्ने भन्नुभएको छ। ल हेरौँ। ल एचएचएल हेर्ने हो भने त एकदमै म्यासिभ फल हामीले देख्न सक्छौँ है बजारमा। अब यसको के छ खासमा, लकइन कहिले खुल्ने हो यसको? लकइन हेर्ने हो भने 7 महिनामा खुल्ने हो। अझै लगभग हामीसँग त 2 महिना भनौँ 2.5 महिना जति टाइम त छ अनलक हुनको लागि, त्यसको इफेक्ट हुनसक्छ होइन पहिल्यैदेखि नै अलिअलि सेलिङ होइन भने यस्तो म्यासिभ फलपछि एउटा राम्रो पिओसीको रेन्ज भनेको लगभग यो 400 अथवा 400 भन्दा हल्का तलको रेन्ज जुन आज पनि यहाँबाट हल्का रिभर्स भएको छ, यो पोइन्टमा इन्ट्री गर्ने हो भने चाहिँ सर्ट टर्ममा चाहिँ एउटा पोसिबिलिटी हामीले देख्न सक्छौँ कि जस्तो लाग्छ एचएचएलमा चाहिँ है। जुन तरिकाको फल त्यही अनुसारको सेलिङ आएको छ, डिस्ट्रिब्युसन कुन कुन लेभलमा भएको छ एकचोटि हेरौँ। डिस्ट्रिब्युसन हेर्ने हो भने चाहिँ ल डिस्ट्रिब्युसन कम्पेरिटिभली म्यासिभ चाहिँ छैन है, ए ओबिबीबाट हेर्ने हो त्यो हिसाबले हल्का भनौँ लगभग 500सम्मको एउटा स्पाइक चाहिँ आउन सक्छ एचएचएलमा पनि, त्यो हिसाबले ठिकै हो, अहिले वेट गर्नु पर्यो। तर एकदमै 400तिरको रेन्जमा त अब एभरेज गर्नु पनि ठिकै हो भन्छु म चाहिँ है अहिलेको लागि। तर सर्ट टर्मको मात्रै टार्गेट राखेर अगाडि बढ्दा बेटर हुन्छ, 3.5 महिना मात्रै टाइम छ, त्यो हिसाबले हेर्नु पर्यो। कम्युनिटी ग्रुपमा यस्तो हो, हाम्रो कम्युनिटी ग्रुप भनेको छुट्टै अर्को ग्रुप भन्ने त्यस्तो केही पनि छैन। कम्युनिटी भन्नाले यो युट्युब कम्युनिटी नै भन्न खोजे हो है खासमा चाहिँ। अब त्यो स्पेसिफिक होइन कम्युनिटी त्यस्तो बनाएर भन्दा पनि बरु 1-1.5 महिनापछि चाहिँ हामी अब त्यो गर्न सक्छौँ, तर अहिलेको लागि चाहिँ त्यो युट्युबको कम्युनिटी पोस्ट भन्न खोजे हो है मैले चाहिँ। ल अलिकति यहाँ मिसअन्डरस्ट्यान्डिङ भएको रहेछ, ठिकै छ।
टेक्निकल एनालाइसिस सिक्न पाए हुन्थ्यो, कसरी सिकिन्छ होला भन्नुभएको छ। अब हामी नै चाहिँ अब लगभग एक डेढ दुई महिना जतिपछि यो अपलोड गर्छौँ होइन युट्युबमै एकदम फ्री अफ कस्टमा। तर अब अहिले सिक्नको लागि त है अनलाइनमा छन् होइन, टेक्निकल एनालाइसिस भनेरहरूले सर्च गर्नुभयो भने नेपाली साथीहरूको त त्यति आइडिया भएन, बरु होइन हाम्रो होइन विदेशी च्यानल्सहरूबाट चाहिँ राम्रै छ है। अल्टिमेटली हामी त्यहाँबाट पनि अलिअलि बेसिक चाहिँ सिक्न सक्छौँ। त्यो हिसाबले युट्युब नै भयो अल्टिमेटली अहिलेको लागि त। हजुरले युट्युबमा सर्च गर्नु होला है। हामी चाहिँ लगभग डेढ दुई महिना जति पछि हाल्छौँ नि, त्यो हिसाबले। ल ठिकै छ। एएचपिसी बाई गर्दा के होला त, बाई जोनतिर छ कि छैन भन्नुभएको छ। एएचपिसी हेर्ने हो भने अहिले अब ठिकै छ बाइङको लागि होइन। अब यस्ता मिड क्याप कम्पनीहरू नै चलिरहेको अवस्था हो अहिले। त्यो हिसाबले लगभग 330सम्म 340सम्मको टार्गेट राखेर अगाडि बढ्ने हो भने एएचपिसी पनि राम्रै चाहिँ देख्छु म अहिलेको कन्डिसनमा है। राम्रै छ सिचुएसन एएचपिसीमा पनि। सिकेएचएलको के छ त एकचोटि हेरौँ। सिरख हाइड्रो हेर्ने हो भने मजाको होइन तल्लो सपोर्ट रेन्जमा आएको छ, तर म्यासिभ डिस्ट्रिब्युसन जुन तरिकाको प्राइस एक्सनमा भएको छ त्यो चाहिँ हाम्रो ओबिबीमा देखिँदैन। त्यो हिसाबले एकुमुलेसन भन्ने नै पनि हेर्न सकियो। हल्का फल भएर लगभग 650तिरको रेन्जमा आउँछ भने चाहिँ 640 650को रेन्ज चाहिँ बाइङको लागि एकदमै पर्फेक्ट हामीले देख्न सक्छौँ। त्यसरी हेर्न पर्यो। ल ल ठिक छ है, हल्का पछि गरि नै हाल्छौँ। एकेजेसिएल भन्नुभएको छ, एकचोटि हेरौँ। आँखु खोला हेर्ने हो भने राम्रो सपोर्टको रेन्जमा छ। यसलाई यस्तो एकेजेसिएल हेर्ने हो भने चाहिँ कम्पेरिटिभली के छ, प्राइस एक्सनमा साइडवेज मेन्टेन छ, तर ओइबीमा एकुमुलेसन भइरहेको छ है। यो रेन्जबाट हेर्ने हो भने त्यो अनुसारको प्राइस एक्सनमा छैन नि त चार्ट। अल्टिमेटली एकुमुलेसन राम्रै चलिरहेको छ। एकेजेसिएललाई पार्सियल्ली यो एरियामा लगभग 200तिरको रेन्जमा इन्ट्री गर्ने हो भने 15-20%सम्मको गेनको अपर्च्युनिटी चाहिँ सजिलै देखिन्छ अहिलेको लागि चाहिँ है। त्यसरी हेर्न पर्यो। ल अरू त राम्रै छ भनौँ, बजारमा त्यस्तो छैन। बजारले डुबायो अब के गर्ने होला भन्दा अहिले पर्खिने जस्तो लाग्छ मलाई चाहिँ। कि त अलिअलि प्रफिट छ स्टप लस गर्ने हो भने बरु गर्ने, होइन भने अब होल्ड गरेर बस्नु बाहेक अरू अप्सन छैन। माहौल अब बिस्तारै सकारात्मक नै बन्ने हो होइन, हल्का यो सेकआउट हो कि जस्तो मलाई लाग्छ। त्यसपछि चाहिँ अब हेरौँ 2570 भन्दा तल गएछ भने चाहिँ अब stop loss, tight stop loss गर्नुपर्ने भयो, होइन भने त अलिअलि अलि वेट नै गर्दा बेटर भन्छु म चाहिँ है। अहिले हतार गरेर डराएर बेच्ने बेलामा चाहिँ हामी पक्कै पनि छैनौँ। प्रफिट छ, ब्रेक इभनमा छौँ होइन, क्यासमा अलिकति बस्ने सेफ साइड लिने त्यो फरक कुरा भयो, तर लसमा म्यासिभ लस चाहिँ एक्जिट गरेर निस्किने त्यो खालको स्ट्राटेजीमा चाहिँ अलि ढिला भइसकेको छ भनेर हेर्न पऱ्यो कि। सबै कुरा नराम्रो छ भने किन बस्ने बजारमा, म चाहिँ भोलिदेखि सेल गरेर लाग्छु दुबईतिर भन्ने रहेछ। त्यस्तो सबै कुरा नेगेटिभ भन्ने पनि छैन है, केही कुराले नेगेटिभ छैन, वेट एन्ड वाचमा छ कि पर्ख हेरको स्ट्राटेजीमा हो, नेगेटिभै त्यस्तो भन्ने केही पनि छैन। पोजिटिभ चाहिँ छैन भन्नु पर्यो, नेगेटिभ केही छैन तर पोजिटिभ पनि छैन, त्यसरी चाहिँ बुझ्नु पर्यो है। ल भाग्ने नै हो त भन्नुभएको छ, भाग्ने नै चाहिँ होइन है, भाग्ने नै चाहिँ होइन, त्यसरी हेर्न पर्यो। ल ठिकै छ। दोर्दीको के छ एकचोटि हेरौँ। दोर्दी खोला हेर्ने हो भने चाहिँ हामी लगभग 354को रेन्जमा अहिले लगभग लगभग आउन खोजेको छ। 345तिरको एरिया चाहिँ बेटर नै यो देख्छु म बाइङको लागि यो रेन्जमा। यो पेनेट्रेसन लगभग 320को स्टप लस राखेर 340तिर इन्ट्री गर्नु ठिकै हो। सर्ट टर्ममा हल्का हाइड्रोमा अलिकति मोमेन्टम आउँछ भने चाहिँ क्यापिटल गेनको अपर्च्युनिटी पाउन सक्छौँ, तर मेरो हिसाबले त तपाईँ पर्खिनुहोस् नै भन्छु म चाहिँ अहिलेको लागि। 5 डेज एमएको जबसम्म एउटा भ्यालिड ब्रेकआउट देखिँदैन तबसम्म चाहिँ यो रेन्जमा पनि इन्ट्री नगर्नु होला। बरु हल्का प्राइस भएछ भने 10 रुपियाँ बढिहालौँ न, के छ र, तर अलिकति ढुक्क भएर हाल्दा चाहिँ बेटर हुन्छ कि जस्तो लाग्छ, त्यो हिसाबले हेर्न सकियो। ल ठिकै छ। ल आजको भिडियो लगभग यति नै गरौँ, भोलि त बिदा रहेछ, डाइरेक्टली अब हामी आइतबार मजाले भिडियो बनाएर चर्चा गरि नै हाल्छौँ होइन, त्यो दिन के कस्तो हुन्छ अथवा बिचमा त्यस्तो कुनै न्युज स्पेसिफिक केही भइहाल्यो भने पनि हामी कम्युनिटी पोस्ट मार्फत जानकारी गराइ नै हाल्छौँ। आजको भिडियो चाहिँ लगभग यति नै गरौँ। यस्तै सेयर सम्बन्धी जानकारी, आइपिओ या लेटेस्ट जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सिनु होला। धन्यवाद। जय नेपाल।